नमस्कार, कार्यक्रम एनटिभी हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा आम नागरिकका जनचासोका विषयहरू उठान गर्ने गर्छौँ र ती विषयलाई सम्बन्धित निकाय समक्ष पुर्याएर त्यहाँबाट समाधान खोज्ने प्रयास गर्ने गर्छौँ। हामीलाई विभिन्न माध्यमबाट विभिन्न खालका जिज्ञासा, गुनासाहरू र समस्याहरू प्राप्त पनि भइरहेका छन्। खास गरी हामीले यस अगाडि विभिन्न श्रृङ्खलामा फोहोरसँग सम्बन्धित विषयलाई उठान गरेका थियौँ। त्यसै गरी फोहोरसँग सम्बन्धित अन्य ठाउँहरूका गुनासाहरू पनि हामीमाझ आएका छन्। अर्कोतर्फ राष्ट्रिय परिचय पत्रको विषय पनि हामीमाझ आएको छ, जो आम नागरिकले लिनको लागि अलिकति झन्झटिलो भएको छ, समयमा प्राप्त गर्नुभएको छैन, त्यो गुनासो पनि हामीमाझ आएको छ। यसै गरी अन्य विषयहरू पनि छन्, सडकसँग सम्बन्धित छन्, त्यसै गरी शिक्षासँग सम्बन्धित छन्, स्वास्थ्यसँग सम्बन्धित छन्, रोजगारसँग सम्बन्धित छन्। ती विषयलाई हामीले क्रमशः प्राथमिकताको आधारमा उठाउँदै जानेछौँ र तपाईँका समस्या सम्बन्धित निकाय समक्ष पुर्याएर त्यहाँबाट समस्याको समाधान खोज्ने प्रयास हामी निरन्तर गरिरहनेछौँ। आजको श्रृङ्खलामा पनि हामीलाई विशेष गरी धेरै माध्यमहरूबाट आएका जिज्ञासाहरूमध्येबाट पाठ्यपुस्तक वितरणसँग सम्बन्धित समस्या आएको छ। आजको यो विषयमा प्रवेश गर्नुभन्दा पहिले तपाईँ पनि आफूसँग रहेका जिज्ञासा र चासो हामीमाझ पठाउन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com। तपाईँ पनि माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासो हामीमाझ पठाउँदै गर्नुहोला र तपाईँका समस्या समाधानका लागि हामी 24 घण्टा तपाईँको साथमा छौँ। खास गरी सम्बन्धित निकाय जुन जिम्मेवार निकाय छ, जसले जिम्मेवारी पाएको छ, जसले अख्तियारी पाएको छ, जो सेवा प्रवाहको लागि खटिएको छ, उसले आफ्नो भूमिका निर्वाह नगर्दै गर्दा अथवा उसले आफ्नो भूमिका निर्वाह गर्ने क्रममा बिउरेको शास्तिका कारण नै आम नागरिकले समस्या झेल्नु परेको हो। र आज हामीले उठाउने विषय छ पाठ्यपुस्तकसँग सम्बन्धित। खास गरी पाठ्यपुस्तक आम विद्यार्थीहरूको लागि हात हातमा पुग्नुपर्ने हो। शैक्षिक सत्र सुरु भएको 3 महिना भइसकेको छ र सबै विद्यालयमा या भनौँ सबै विद्यार्थीको हातमा पाठ्यपुस्तक पुगिसकेको छैन। हामीले भोलिका कर्णधार भनिने बालबालिकाले पुस्तकै नहेरिकन पढेर कस्तो परीक्षा दिन्छन् र उनीहरूको नतिजा कस्तो आउला, यो खालको चासो आम नागरिकबाट आएको छ, विद्यार्थीबाट आएको छ, शिक्षकबाट आएको छ र योसँग सम्बन्धित सरकारवाला निकायहरूले पनि हामीलाई यो खालको चासो पठाउनु भएको छ। खास गरी पाल्पा, पर्वत, सिराहा, विराटनगर, जनकपुर, यसै गरी चितवन, रूपन्देही, बागलुङ लगायतका जिल्लाहरूबाट र कर्णाली प्रदेशका धेरै जिल्लाहरूबाट हामीलाई योसँग सम्बन्धित रहेर टेलिफोन भाइबरमा धेरै गुनासाहरू आएका छन् र हामीले ती गुनासा समाधानका लागि आज योसँग सम्बन्धित रहेका विभिन्न सरकार निकायहरूसँग पाठ्यपुस्तक विद्यार्थीमा समयमा किन पुगेन, पुर्याउनको लागि के गर्नुपर्छ र यसको भूमिका कसले निर्वाह गर्न नसकेको हो, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र आजको पहिलो विषयवस्तुमा प्रवेश गर्नका लागि हामीसँग सम्बन्धित विषयमा कुराकानी गर्नका लागि अभिभावकको तर्फबाट हुनुहुन्छ। खास गरी नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी हामीसँग प्रत्यक्ष भाइबर सम्पर्कमा जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अध्यक्ष, आज अब अभिभावक सङ्घले त धेरै भूमिकाहरू निर्वाह गर्नुपर्ने हुन्छ, त्यो मध्ये आज हामीले पाठ्यपुस्तकसँग सम्बन्धित रहेर तपाईँसँग एक दुईवटा क्वेसन गर्छौँ र त्यसमा तपाईँको जवाफ खोज्ने प्रयास गर्नेछौँ, किनकि तपाईँ जस्तै धेरै अभिभावकहरूकोबाट हामीलाई गुनासो आएको छ, विद्यार्थीबाट गुनासो आएको छ। यो लामो समयसम्म अब हिसाब गर्ने हो भने त एक दशकै भन्दा पनि हुँदो रहेछ। यो पाठ्यपुस्तक विद्यालयमा समयमा नपुग्नुको कारण के होला? अभिभावकको तर्फबाट तपाईँ के देख्नुहुन्छ?
धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। तपाईँले सुरुमा उठान पनि गर्नुभयो, यो एक दशक भन्नुभयो, लगभग एक दशक झन्डै डेढ दशकदेखिको पाठ्यपुस्तकहरूको बारेमा कुरा उठ्ने गरेको छ। त्योभन्दा अगाडि ज्यादै कम उठ्थ्यो र यो पाठ्यपुस्तकको सन्दर्भमा विद्यार्थीहरूले पढ्नका लागि पाठ्य सामग्री अब पाठ्यक्रमले सिर्जना गरिदिएको कुराहरू पढ्ने नै हो। अब यसमा चाहिँ सरकारलाई के हुन्छ, विद्यार्थी सङ्ख्या यति हुन्छ भनेर पनि यकिन हुन्छ, पैसा पनि बजेट छुट्याइन्छ, तर यो छपाईको कुरा, वितरणको कुरा वा खरिदको प्रक्रियाका कुराका झन्झटिलो विभिन्न कारणहरूले गर्दा होला सायद सम्पूर्ण विद्यार्थीहरूले एकैपटक पूर्ण सेटमा पाठ्यपुस्तक नपाएको भन्ने कुराहरू करिब एक दशकभन्दा बढीदेखिको शिक्षा विभाग अहिले जसलाई मानव स्रोत विकास केन्द्र भन्छ त्यसले गरेको स्टडीमै देखिन्छ। करिब 9-10% विद्यार्थीहरूले शैक्षिक सत्र सुरु भएको 2 हप्तासम्म पनि पूर्ण रूपमा पूर्ण सेटमा पाठ्यपुस्तक पाउनुहुन्न भन्ने सरकारी डाटै भन्छ। यी टेक्निकल कुराहरू छ, अलिकति सरकारको इच्छा शक्ति पनि होला। यो विशेष गरेर सामुदायिक विद्यालयमा पढ्नुहुने विद्यार्थीहरूका निमित्त गरिएको व्यवस्था हो। अब यसको लागि सरकारी संयन्त्रको इच्छा शक्ति, यसका फेरि केही प्रोटोकलहरू पनि हुँदो रहेछ। जस्तो पाठ्यक्रम विकास केन्द्रले बनाइदिन्छ, प्राय छाप्ने कुरा जनक शिक्षा सामग्री केन्द्र र अहिले निजी क्षेत्रका प्रकाशकहरूले छाप्नुहुन्छ, स्टेसनरी व्यवसायीहरूले यसलाई बिक्री वितरण गर्नुहुन्छ, हेड सर वा सरहरू वा अभिभावकहरूले यसलाई बजारमा गएर खरिद गर्नुहुन्छ। यी सबै कुराको तादात्म्यता मिलाउनको लागि मूल रूपमा चाहिँ सरकारी नियमअनुसार भन्ने हो भने शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै यो पाठ्यपुस्तकहरू छपाई गरेर बजारमा पुगिसक्नुपर्ने हुन्छ। अब 2 वर्ष तपाईँको कोभिडको बहाना भयो, पढ्न नि पाउनु भएन विद्यार्थीहरूले। यसपटक त खुल्ला भएको थियो, अब यसपटक पनि ढिलो गरिकन शैक्षिक सत्र सुरु गर्दाखेरि पनि सम्पूर्ण विद्यार्थी, नेपालभरिका सबै विद्यार्थीहरूले पूर्ण रूपमा सेटमा विद्यार्थीहरूले चाहिँ पाठ्यपुस्तक नपाइरहेको समाचारहरू, खबरहरू, कुराहरू आइरहेको।
यहाँनिर म तपाईँलाई रोकेँ, तपाईँ पनि कुनै समय एउटा समितिमा रहेर अध्ययन गर्नुभएको थियो र डेढ दशक तपाईँले नै भन्नुभयो, यो समस्या निरन्तर रहिरहँदाखेरि हामीले समाधान गर्न नसक्नुको कारण के होला?
हजुर, अब यो 2068 सालमा पाठ्यपुस्तक नपुगेको बेलामा पूर्व शिक्षा सचिव जयराम गिरीको संयोजकत्वमा बनेको पाठ्यपुस्तक छानबिन समितिमा हामी पनि थियौँ र हामीले त्यो बेला तपाईँले त्यो रिपोर्ट हेरिदिनलाई म आग्रह गर्न चाहन्छु। 1 अरब 20 करोड अपचलन भएको कुरा पनि हामीले प्रकाशित गरेका थियौँ। त्यस पछाडि धेरै कुराहरू भयो, ती घटनामा नजाउँ, तर कुरा के भने त्यसपछि हामीले के सुझाव गरेका थियौँ भने अघि मैले भने शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै पाठ्यपुस्तक पुग्नुपर्छ। त्यसको निमित्त पाठ्यक्रम विकास केन्द्रले शैक्षिक सत्र अघिल्लो सालको, जस्तो मानिलिनुहोस् अब 2080 सालको पाठ्यपुस्तक छाप्नको लागि यो भाद्र महिनाभित्रमा PRC printing ready copy, पाठ्यक्रमको लागि प्रिन्टिङ रेडी कपी दिइसक्नुपर्छ। जनक शिक्षा सामग्रीले यो मङ्सिर महिनासम्म छापिसक्नुपर्छ, किनभने हिमाली जिल्लाहरूमा शैक्षिक सत्र अगाडि नै सुरु हुन्छ। त्यो गर्नुपर्छ भनेर विविध कुराहरू सुझावमा समेटिएर दिइएको छ। मैले अघि नै निवेदन गरेँ, सरकारले बजेट पनि छुट्याउँछ, जस्तो यसपालि पनि 3 अरबभन्दा चान्चुन बजेट छ, विद्यार्थी सङ्ख्या पनि यकिन छ, 50 लाखभन्दा बढी विद्यार्थी छन् भन्ने थाहा छ। तर विभिन्न कारणले कहिले कागज भएन भनेको छ, कहिले तपाईँको पाठ्यक्रम यो पाठ्यपुस्तकको छपाई गर्ने PRC नै टाइममा दिएन भनेको छ, विविध बहानाले कहिले पहिरो गएको छ, बाटा बिग्रेका छन्, यी यावत कारणहरू बनेका छन्। तर सबै विद्यार्थीले नपाएका होइनन्, निश्चित विद्यार्थी समूहहरूले सेटमा पाठ्यपुस्तक नपाउनु भएको कुरा सत्य हो। र अर्को कुरा तपाईँलाई म स्मरण गराउन चाहन्छु, म नै त्यो व्यक्ति हुँ, नेपाल अभिभावक महासङ्घको संयोजकको नाताले मैले यो 2079 सालको शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि माघ महिनामा पाठ्यपुस्तक छपाईमा ढिलाइ हुँदैछ भन्ने कुरा सङ्केत आएको कारणले 2078 सालको फागुन महिनामा बैठक बोलाउनलाई पहिलो हप्तामा मैले डिजी साहबलाई अनुरोध गरेँ। उहाँले 5 गते बैठक डाक्नुभयो, फागुनको 5 गते, नोट गर्नु होला, 5 गते बैठक डाक्नुभयो। हामीले तत्काल यो पाठ्यपुस्तकको बारेमा PRC टाइममा दिनलाई छपाईको अवस्था हेर्नका लागि एउटा उपसमिति बनाऊ भनेर प्रस्ताव गऱ्यौँ। त्यहाँको डिडिजीको संयोजकत्वमा एउटा उपसमिति बन्यो। हाम्रा साथीहरू पनि माग्नुभयो। त्यही 5 गतेको बैठकले उपसमिति नाम मागेपछि 8 गते, फागुनको 8 गते हामीले उपसमितिको लागि हाम्रो साथीहरूको नाम दिएको छौँ। त्यसको बैठक अहिलेसम्म बसेको छैन। त्यसको जवाफ चाहिँ कसले लिने?
पक्कै पनि अब तपाईँले भनेअनुसार र तपाईँले दिएको सुझाव अनुसार कार्यान्वयन नहुनु भनेको अलिकति लापरवाही पनि देखियो।
हेर्नुहोस् है, यीबाट देखिन्छ उदासीनताका कुराहरू
अन्त्यमा अब छोटोमा तपाईँको तर्फबाट समाधानको पाटो के हुन सक्छ सहज रूपमा छोटोमा?
हो। मात्र यति अहिले पनि सकिन्छ भने के के कहाँ कहाँ नपुगेको, के के कारणले नपुगेका, यो कुरा चाहिँ सरकारी निकायलाई थाहा छ। हेर्नुहोस्, यो जस्तो जनक शिक्षा सामग्री केन्द्र र निजी क्षेत्रमा पुर्याउने हो, छाप्नु पर्ने हो। जनक शिक्षा सामग्री केन्द्रको बोर्डको अध्यक्ष स्वयं शिक्षा सचिव हुनुहुन्छ, त्यसको सदस्य पाठ्यक्रम विकास केन्द्र र यो शिक्षा विभागका निजीहरू सदस्य बन्नुहुन्छ, उहाँहरू राम्रोसँग जानकार हुनुहुन्छ होइन। त्यो भइसकेपछि विद्यार्थी केन्द्रित भएर विद्यार्थीलाई चाहिँ अन्याय हुनु भएन, सधैँ यस्तो कुरा नाटक गर्न पाइएन, समयमा पुर्याउनुपर्छ भनेर अहिले पनि फास्ट ट्र्याकबाट नपुगेको ठाउँमा पुर्याइदिनु पर्यो। आगामी साल अब ढिलो भइसक्यो, अहिले पनि ढिलो भइसक्यो। जुन जुन कक्षाको पाठ्यक्रम परिवर्तन भएको छ त्यसको पाठ्यक्रम तयार गरेर छाप्ने निकायलाई तुरन्त छाप्न दिनु पर्यो। छाप्ने निकायले लापरवाही गरेको अवस्थामा छाप्ने निकायलाई नै कारवाही गर्नुपर्छ, त्यसै जानु पर्यो नि त।
हुन्छ हुन्छ, सरकारवाला निकायमा तपाईँ पनि एक पक्ष हुनुहुन्थ्यो, हामी तपाईँको विचार लियौँ र अब बाँकी तीनवटा पक्षसँग पनि हामी कुराकानी गर्दैछौँ।
तपाईँको पुरस्कार र मेडलको व्यवस्थै छैन।
समयको लागि यहाँलाई धन्यवाद छ।
धन्यवाद तपाईँलाई, धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी र उहाँ नै सहभागी भएको एउटा समितिले पाठ्यपुस्तक वितरणमा देखिएको समस्याको विषयमा सुझाव सल्लाह करिब 10 वर्ष अगाडि नै दिइसकेको थियो र उहाँले भनिसक्नुभयो कि हामीले दिएको सुझावहरू कार्यान्वयन भएन। हामी आग्रह गर्न चाहन्छौँ कि एउटा जुन बालबालिका छ जो पढ्दै गरेको छ उसले पुस्तक हातमा नभइकन के पढ्ला, कस्तो पढ्ला र भोलि ऊ कस्तो जनशक्ति उत्पादन होला, यो विषयमा सरकारवाला निकायले पक्कै पनि सोच्नुपर्छ र त्यो ठाउँमा बसेर हेर्नुपर्छ। र एकातर्फ छ भने अर्कोतर्फ हामीले जिम्मेवारी लिइसकेपछि ती जिम्मेवारी पुरा गर्नका लागि हामीले कुन कुन ठाउँबाट कस्तो कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ। पक्कै पनि एक्लै गरेर अथवा एक्लै गरेर एक्लै हिँडेर त यो सम्भव नहोला, किनकि यो सरकारवाला पक्षहरू विभिन्नहरू छन्, ती विभिन्न सबै सरकारवाला पक्षहरूले यसमा चासो दिनुपर्छ र हामीले अभिभावक महासङ्घको चासो अथवा उहाँको कुरा लिइसकेका छौँ। र अर्कोतर्फ अब केही कुराहरू हामी अनुभवबाट पनि सिक्नुपर्ने हुन्छ, किनकि यसभन्दा अगाडि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले छाप्नुभन्दा पहिले साझा प्रकाशनले पुस्तक छाप्ने काम गर्दथ्यो र उसले वितरण गर्थ्यो र त्यति बेला यो खालको समस्या आएको थिएन भनेर सुन्नमा पनि आएको छ। र साझाले कुन प्रविधि अथवा कसरी पुस्तक छाप्थ्यो र कसरी पुस्तक सम्बन्धित निकाय समक्ष पुर्याउँथ्यो र त्यति बेला समस्या आएको थिएन र अहिले के गर्यो भने यो समस्या समाधान हुन्छ। यो विषयमा हामी कुराकानी गर्दैछौँ र हामीसँग यो विषयमा कुराकानी गर्नका लागि साझा प्रकाशन नेपालका प्रवक्ता होमनाथ भट्टराई हामीसँग सम्पर्कमा जोडिँदै हुनुहुन्छ। प्रवक्ताज्यू, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर नमस्कार।
प्रवक्ताज्यू, हामीलाई सुन्दै हुनुहुन्छ। म यहाँसँग थोरै सुरुवाती चरणमा थोरै जानकारी लिन चाहेँ कि साझा प्रकाशनले पाठ्यपुस्तक छापेर वितरण गर्दाखेरि यो खालको समस्या थिएन, अहिले पछिल्लो समयमा यो खालको समस्या आयो भनिन्छ। थोरै बताइदिनुहोस् तपाईँको त्यो कसरी काम गर्नुहुन्थ्यो र त्यो समस्या थिएन। हामी कुराकानी गर्दैछौँ साझा प्रकाशन नेपालका प्रवक्ता होमनाथ भट्टराईसँग। खास गरी यो पाठ्यपुस्तकको विषयलाई लिएर अलिकति धेरै लामो समयदेखि चासो र चर्चाहरू हुने गरेको छ। प्रत्येक वर्ष यो विषयमा कुरा उठ्छ, प्रत्येक वर्ष यस खालका हेडिङ दिएर समाचारहरू छापिन्छन् र प्रत्येक वर्ष सम्बन्धित निकायका भनाइहरू पनि आउने गर्दछन्। तर कार्यान्वयनको पाटो हेर्ने हो अथवा अर्को शैक्षिक सत्र सुरु हुँदाखेरि विद्यार्थीको हातमा पुस्तक हेर्ने हो भने पुगेको अवस्था छैन। तर कतिपय ठाउँमा कस्तो पनि छ भन्दा विद्यालयका केही कक्षाहरूको पुगेको छ, केही कक्षाको पुगेको छैन, केही विषयको पुगेको छ, केही विषयको पुगेको छैन। त्यसरी अलिकति जस्तो 6वटा विषय पढिरहेको छ भने 5वटा विषयको पुगेको छ, एउटा विषयको पुगेको छैन। यसले गर्दा अलिकति के देखिन्छ भन्दा यो समस्यालाई समाधान गर्नका लागि, किनकि हामीले भोलि उत्पादन गर्ने जनशक्ति अहिलेका पढिरहेका बालबालिका हुन्, उनीहरूले त्यो खालको पढाइ पाए, त्यो खालको सहज वातावरण पाए र त्यो खालको शिक्षा सहज रूपमा पाए भने ऊ भोलि नैतिक रूपमा अथवा अन्य कुराबाट पनि ऊ सहज, सबल र सक्षम हुन सक्छ। तर उसले पढ्दै गर्दाखेरिको जुन खालको समस्या भोगिरहेको छ, अब जब करिब डेढ दशक भनिसकेपछि 15 वर्षको कुरा आयो, 15 वर्ष अगाडि पढ्दै गरेको विद्यार्थीले पुस्तक पाएको थिएन भने त उसले अहिले मास्टर डिग्री गरिसकेको छ र उसले के सोच्छ होला, यो तपाईँ आफै सोच्नु होला। हामी यही भन्न चाहन्छौँ र हामी प्रवक्ताज्यूसँग जोडिँदैछौँ, साझा प्रकाशन नेपालका प्रवक्ता होमनाथ भट्टराई। प्रवक्ताज्यू, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर म सुन्दैछु, नमस्कार।
यहाँसँग म सिधा प्रश्न राख्न चाहेँ कि साझा प्रकाशनले यसभन्दा अगाडि कसरी पाठ्यपुस्तक छापेको थियो र सहज थियो, अहिले असहज भइरहेको छ, तपाईँको जवाफ जान्न चाहेँ।
यस्तो थियो, यसका लागि अलिक पुरानै अवस्थामा पुग्नुपर्छ। 28 सालसम्म साझा प्रकाशनले आफैले पाठ्यपुस्तक मुद्रण गर्थ्यो र बिक्री वितरण गर्थ्यो। 28 सालपछि जनशिक्षाले पाठ्यपुस्तक मुद्रण गर्ने र साझा प्रकाशनले देशव्यापी बिक्री वितरण गर्ने व्यवस्था भएपछि हामीहरूले 30 सालदेखि 70 सालसम्म पाठ्यपुस्तकहरू बिक्री वितरण गऱ्यौँ। अब त्यतिखेर अभाव छँदै थिएन, त्यो त दाबी गर्दिनँ म, किन भन्दा त्यतिखेर हामी पढिराखेर मैले पनि त्यही बिचको फेजमा पढेको हुनाले पहाडी क्षेत्रहरूमा त्यतिखेर पनि किताब ठ्याक्कै समयमा पुग्दैन थियो, पुग्न त पुग्थ्यो तर समयमा पुग्दैन थियो। तर पछिल्लो चरणमा हामीहरूले देख्दै गर्दा के भयो भने यो पुस्तक उत्पादनमै समस्या भयो। उत्पादनमा समस्या भइसकेपछि समयमा हाम्रो स्टलहरूमा किताब पुगेनन्, समयमा स्टलमा किताब नपुगेपछि विद्यार्थीले पाएनन्, कति ठाउँमा स्टलहरू भत्किने, भत्काइने, आक्रमण गर्ने पनि भयो। ती कारणहरू, ती पुराना कारणहरू विश्लेषण गर्दै अहिले हेर्दाखेरि पुरानो रोग र अहिलेको रोग उस्तै उस्तै छ, नम्बर 1। नम्बर 2, अहिले साझा प्रकाशन बिक्री वितरणमा संलग्न छैन। 70 सालपछि साझा प्रकाशन यो बिक्री वितरणबाट बाहिर भयो, बाहिर राखियो, यो नेपाल सरकारको निर्णयले राखियो, एक्लै राखिएको होइन। त्यो कारणले गर्दा यो दुईटै फेज हेर्न सकिन्छ। त्यतिखेर पनि एउटाले वितरण र एउटाले मुद्रण गर्दा पनि समस्या देखिराखेको थियो। अहिले एउटैले मुद्रण गर्ने एउटैले वितरण गर्ने गर्दा पनि समस्या चाहिँ देखिरहेछ। त्यसको अर्थ के हो भन्दा हामी समस्याको जरो पत्ता लगाउनै नसकेको अवस्थामा पुगेको जस्तो लाग्छ मलाई। यो भनेको पुस्तक बिक्री वितरण भन्दा पहिले उत्पादनमा सशक्त हुनु पर्यो भन्ने मेरो भनाइ हो।
जस्तो यहाँनिर मन्त्रीज्यूले नै प्रतिनिधि सभा राष्ट्रिय सभामा अब 11-12 को कक्षाको जुन पाठ्यपुस्तक छ साझाले प्रकाशन गर्ने वितरण गर्ने भनेर एक खालको वक्तव्य दिनुभएको र साझाको जिम्मेवारीमा आइसकेको छ छैन अथवा त्यो 11-12 को पनि पुस्तक अभाव भन्ने कुरा छ, यसमा तपाईँको भनाइ के रहन्छ?
सर यस्तो भयो, हामीहरूले यो 11-12 त यो अहिले पछि भएको हो, तर जहिले आइए पढाइ हुन्थ्यो त्रिभुवन विश्वविद्यालय मार्फत त्यतिखेर पनि साझा प्रकाशनले अनिवार्य विषयहरू साझा प्रकाशनले गर्ने, ऐच्छिक विषयहरू साझा प्रकाशनले गर्ने, बाहिरबाट अलिअलिमा साह्रै थोरै मात्रै हुन्थ्यो। त्यस पछाडि उच्च माध्यमिक शिक्षा परिषद गठन भयो, 11-12 को व्यवस्था भयो। त्यतिखेर पनि उच्च माध्यमिक शिक्षा परिषद र साझा प्रकाशनको सहकार्यमा अनिवार्य विषयका पाठ्यपुस्तकहरू साझा प्रकाशनले नै उत्पादन तथा बिक्री वितरण गर्यो, अभाव थिएन। जब 2076 पछि नयाँ पाठ्यक्रम आएर राष्ट्रिय परीक्षा बोर्ड गठन भइसकेपछि त्यो नयाँ पाठ्यक्रम चाहिँ पाठ्यक्रम विकास केन्द्रले बनाउने अनि त्यहीँबाट अनिवार्य विषयका पुस्तक तयार गर्ने व्यवस्था भयो। त्यस पछाडि साझा प्रकाशनबाट खोसियो। यसको अर्थ के हो भन्दा ऐच्छिक विषयका पहिलेदेखि प्राइभेटले जे गरेको थियो प्राइभेटमै छ, अहिले चाहिँ साझा प्रकाशनलाई मात्रै त्यसबाट मुक्त गरेर साझा प्रकाशनलाई रित्तो पारेर यता अरूतिरै लाने अवस्था भयो। यसले गर्दा साझा प्रकाशन त डुब्यो डुब्यो, तर यही पुस्तक छापेर यही पुस्तक बेचेर अर्को संस्था पनि डुब्दैछ, त्यो हामी अहिले देखिरहेको छैनौँ, तर भविष्य त्यसको पनि त्यस्तै छ। यसको अर्थ के हो भने 11-12 को पुस्तक साझा प्रकाशनले गरिराखेका पुस्तक ठ्याक्कै खोसेर जब जनक शिक्षालाई दिइयो नि मुद्रण बिक्री वितरणका लागि, यहाँनिर समस्या देखियो। किनभने 1 देखि 10 सम्मकै पुस्तक जनक शिक्षाले छापेर बिक्री वितरण गर्न सकिरहेको छैन, तीमाथि 11-12 को थपिदिनु भनेको यो खान नसक्ने बोक्न नसक्नेलाई ठुलो भारी बोकाइदिनु मात्रै हो।
पक्कै पनि। अब अन्त्यमा तपाईँसँग जान्न चाहे समाधानको पाटो के हुन सक्छ छोटोमा?
अब यस्तो कुरामा चाहिँ जस्तो अहिले पनि।
हजुर, हामी होमनाथ भट्टराई जो साझा प्रकाशन नेपालका प्रवक्ता हुनुहुन्छ उहाँसँग कुराकानी गरिरहेका छौँ र प्रवक्ताज्यू हामीलाई सुन्दै हुनुहुन्छ? खास गरी उहाँले अलिकति कुराकानी गर्दै गर्दाखेरि यो जिम्मेवार अथवा जानकार सबै हुनुहुन्छ, उहाँहरूले नै कार्यान्वयन गर्ने हो भने त्यो ठिक ठाउँमा आउँछ र साझा प्रकाशनले यो जुन पाठ्यपुस्तकसँग सम्बन्धित कार्यक्रम गर्दै थियो त्यसले कारण गर्दाखेरि ऊ चाहिँ अहिले अप्ठ्यारो अवस्थामा परेको छ र अर्को निकाय जसले यस विषयमा काम गर्दछ त्यो निकाय पनि अब समस्यामा पर्छ र यो विषयमा जानकार अथवा सरकारवाला निकायहरूले समयमै सचेत भएर काम अगाडि बढाउनुपर्छ र जिम्मेवारी पुरा गर्न नसक्ने संस्थाहरू छन् भने त्यसको सट्टामा अर्को संस्थालाई हायर गर्नुपर्छ भन्ने खालको उहाँको सुझाव थियो। प्रवक्ताज्यू हामीलाई सुन्दै हुनुहुन्छ? ठिक छ, हामी उहाँको पनि सुझाव सल्लाह लिएका छौँ र हामी अब अर्को यो जुन यो विषयसँग सम्बन्धित रहेको अर्को सरकारवाला निकायसँग कुराकानी गर्दैछौँ। खास गरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पनि कति पाठ्यपुस्तक छाप्ने, कहिलेसम्म सम्बन्धित ठाउँमा पुर्याउने र कति पाठ्यपुस्तक आवश्यक पर्दछ भनेर उसले पनि निगरानी अनुगमन गर्ने गर्दछ र यो विषयमा पनि हामी कुराकानी गर्दछौँ। योभन्दा पहिले हामीलाई एकजना शिक्षिकाको जुन गुनासो आएको छ पाल्पाबाट, पहिले हामी उहाँ शिक्षिकाको गुनासो सुन्छौँ र शिक्षिकाको गुनासो सँगसँगै हामी उपमहानिर्देशक हुनुहुन्छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका दिल्लीराम लुइटेल, उहाँसँग कुराकानी गर्नेछौँ। अब शिक्षिकाको गुनासो यहाँहरूमाझ राख्दैछौँ।
नमस्कार, म सविता मल्ल ठकुरी, म तिनौ गाउँपालिका वडा नम्बर 6 मस्याम माध्यमिक विद्यालय मस्याममा सामाजिक अध्ययन शिक्षक हुँ। यसपालि हाम्रो शैक्षिक सत्र 2000 जेठ महिनामा सुरु भयो, तर पाठ्यपुस्तकको अभाव भइरहेको छ। अहिले हाम्रो प्रथम त्रैमासिक परीक्षा पनि भइसक्यो र त्यसको नतिजा पनि प्रकाशन गरिराख्यौँ। अनि कक्षा 4 को, कक्षा 6 को, कक्षा 8 को पाठ्यपुस्तकहरू हामीले पाउन सकेका छैनौँ। कक्षा 4 र कक्षा 6 को नयाँ पाठ्यक्रम अनुसार पाठ्यपुस्तकहरू भएको हुनाले हामीलाई धेरै कठिनाइ भएको छ।
र शिक्षकहरूलाई त निर्देशिका पाठ्यक्रम हेरेर गरिराख्नु भएको छ, तर विद्यार्थीहरूले नै हामीले पुस्तक पाएनौँ, पुस्तक पाएनौँ, हामीले होमवर्क गर्न अप्ठ्यारो भयो भनेर धेरै गुनासो आउँछ विद्यार्थीबाट। अभिभावकबाट पनि हाम्रा अभिभावकहरू 90% कम जस्तो साक्षर मात्रै हुनुहुन्छ, कम लेखपढ गरेको हुनुहुन्छ। र हाम्रो भूगोल पनि धेरै विकट छ, धेरै टाढा टाढाबाट विद्यार्थीहरू आउने हुनाले उनीहरूलाई एक ठाउँमा जम्मा भएर गृह कार्य गर्न धेरै कठिन छ। र हाम्रो विद्यार्थीहरू पनि 90% भन्दा धेरै विद्यार्थीहरू यो नेट वाइफाईको पहुँचबाट टाढा छन्। त्यसले गर्दाखेरि गृह कार्य गर्न पनि धेरै कठिन छ। र बढी त विद्यार्थीकै गुनासो आउँछ कि हामीले पाठ्यपुस्तक कहिले आउने, हाम्रो पाठ्यपुस्तक कहिले आउने भन्ने हुन्छ। तर हाम्रो कक्षा त सुचारू छ, कोही पुराना किताबहरूबाट पनि गरिरहेका छौँ भने कोही सरहरूले पाठ्यक्रमबाट अनि अरू रिफरेन्स बुकहरू अरू अरूबाट गरिराख्नु भएको छ सर।
पाल्पाका शिक्षिका सविता मल्ल। उपमहानिर्देशकज्यू, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
पक्कै पनि तपाईँले एकजना शिक्षिकाको गुनासो तपाईँले पनि सुन्नुभयो। विद्यार्थीले पुस्तक कहिले आउँछ भनेर हेर्दै हेर्दै परीक्षा दिन्छ, परीक्षा दिन्छ, पास हुन्छ, फेल हुन्छ। यो स्थिति कहिलेसम्म रहला, के भन्नुहुन्छ यो विषयमा? तपाईँको जवाफ के रहन्छ?
यो चाहिँ वास्तवमा पाठ्यपुस्तक छपाई र वितरणको सन्दर्भमा यस शैक्षिक सत्रमा अलिकति समस्या देखा पर्यो। विगत 2 वर्षमा पाठ्यपुस्तकको त्यति ठुलो समस्या भएको थिएन। अब वास्तवमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पाठ्यपुस्तक वितरण र छपाई र विद्यार्थीको हातमा पुर्याउने सन्दर्भमा दुईटा भूमिका महत्त्वपूर्ण छ, होइन। एउटा कुरा चाहिँ के हो भने हामीले आगामी शैक्षिक सत्रको लागि देशभरिमा विद्यार्थीहरूलाई कति पाठ्यपुस्तक जरुरी पर्छ भन्ने तथ्याङ्क चाहिँ हामी समयमा जनक शिक्षा सामग्री केन्द्र लिमिटेड र पाठ्यक्रम विकास केन्द्रलाई हामी उपलब्ध गराउँछौँ। हामी तथ्याङ्कको स्रोत हो। त्यसैले हामीले यो आर्थिक शैक्षिक सत्रको लागि गत असोजमा नै लगभग 2 करोड थान पाठ्यपुस्तक यो शैक्षिक सत्रमा जरुरी हुन्छ, त्यति छपाईको व्यवस्था मिलाउनुहोस् भनेर हामीले चाहिँ जनशिक्षालाई गत असोजमै हामीले तथ्याङ्क उपलब्ध गराइसकेको हो। र जनशिक्षाले चाहिँ 2 करोड थान
हजुर।
सिएचआरडीबाट विवरण आए तापनि गत वर्षको पाठ्यपुस्तक खरिदको प्रक्रियाले गर्दा 1 करोड 90 लाखले पुग्छ भन्ने हिसाबले उहाँहरूले योजना बनाएर छपाई गर्न सुरु गर्नुभयो। र सिएचआरडीको अर्को भूमिका भनेको चाहिँ हामी पाठ्यपुस्तक छपाई र वितरणको अनुगमन गर्ने पनि शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशकको संयोजकत्वमा अनुगमन समिति छ र यो अनुगमन समितिले अनुगमन गरेर पाठ्यपुस्तकको अपुगको अवस्थाको बारेमा जनक शिक्षा सामग्री केन्द्रलाई जानकारी दिने गरेको छ। र हामीले पटक पटक अनुगमन गर्दै जाँदाखेरि जनक शिक्षा सामग्री केन्द्रको छपाईको जुन दर छ, यो दरले चाहिँ यो वर्ष शैक्षिक सत्रको सुरुमा पाठ्यपुस्तक पुग्न सक्दैन, त्यसैले छपाईको दरलाई तपाईँहरूले बढाउनुहोस्, स्पिड बढाउनुहोस् भन्ने बारेमा चाहिँ पटक पटक उहाँहरूलाई निर्देशन गरेको हो र उहाँहरूले पनि समयमा छपाई सक्छौँ भन्ने हिसाबले प्रतिबद्धता जारी गर्नुभयो।
उपमहानिर्देशकज्यू, अब म तपाईँलाई यहाँ थोरै रोकेँ। हामीले अभिभावकको नेतृत्वसँग पनि कुराकानी गरेका छौँ र यसभन्दा अगाडि साझा प्रकाशन नेपालसँग पनि कुराकानी गरेका छौँ र अब तपाईँहरूको महानिर्देशकको संयोजकत्वमा अनुगमन समिति बनेको छ र करिब 1.5 दशकदेखि नै पाठ्यपुस्तकमा समस्या देखिरहेको छ, नियमित रूपमा सबै ठाउँमा पुग्न सकेका छैनन्। अब यो समितिले अथवा अनुगमनले के देखायो भन्दाखेरि अब अहिले तत्कालको त कोभिड होला, केही होला, केही होला, यो लामो समयदेखि भइरहेको समस्या समाधान गर्न किन सकिरहेका छैनौँ? अन्त्यमा छोटोमा।
यो चाहिँ महत्त्वपूर्ण जिम्मेवारी मैले भने नि, यो पाठ्यपुस्तक छपाई र वितरण गर्ने सोलो अथोरिटी भनेको चाहिँ अहिले कक्षा 4 देखि कक्षा 12 सम्मको पाठ्यपुस्तक छपाई र वितरण गर्ने जिम्मेवारी जनक शिक्षा सामग्री केन्द्रले पाएको छ। वास्तवमा अरूले अनुगमन गरेर हेरेर रिपोर्ट दिने र तुरन्त काम गर्नुहोस् भन्ने निकाय भनेको जनक शिक्षा सामग्री केन्द्र नै हो, हैन। जस्तै पाठ्यपुस्तक नपुग्ने भयो, त्यसैले वैकल्पिक व्यवस्था गरेर कसरी हुन्छ तपाईँको जिम्मेवारी हो, तपाईँले पुरा गर्नुहोस् भन्ने कुरामा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सधैँ घचघचाइरहन्छ, यो अनुगमन समितिले घचघचाइरहन्छ र यो अनुगमन समितिले अरू उपसमितिहरू गठन गरेर पनि पाठ्यपुस्तकको अवस्थाको बारेमा मूल्याङ्कन गरेर के गर्न पर्ने हो भन्ने बारेमा पटक पटक रिपोर्ट पनि दिएको छ र उहाँहरूले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुहुन्छ।
शैक्षिक सत्रको सुरुमै हामी पुर्याउँछौँ भनेर प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। प्रतिबद्धता अनुसार हरेक वर्ष काम नभएको देखियो। त्यसैले गर्दाखेरि अब यो चाहिँ उहाँहरूको जिम्मेवारी नै हो। अब सकिँदैन भने सकिँदैन भन्नु पर्यो, होइन भने टाइममा पुर्याउनु पर्ने चाहिँ जनक शिक्षाकै दायित्वभित्र पर्छ भन्ने लाग्छ मलाई।
हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक दिलीराम लुइटेल र उहाँले भन्नुभएको छ कि हामीले असोजमै कति पुस्तक छाप्ने भनेर जिम्मेवारी दिइसकेका छौँ, सकिन्छ भने गर्नु पर्यो, सकिँदैन भने जिम्मेवारीबाट हट्नु पर्यो, अर्को निकायले गर्छ।
हस्, धन्यवाद।
अब यही प्रसङ्ग, यही प्रश्न हामी जनक शिक्षा सामग्री केन्द्र लिमिटेडसँग राख्नेछौँ। खास गरी अभिभावकको कुरा पनि हामीले सुन्यौँ र यसभन्दा अगाडि गरिरहेको जुन छपाई गरिरहेको निकायको पनि हामीले कुरा सुन्यौँ र अर्कोतर्फ अनुगमन गर्ने निकायको पनि कुरा सुनेका छौँ र अब कार्यान्वयन गर्ने अथवा सबै विद्यार्थीको हातमा पुस्तक पुर्याउने र सबैलाई पढ्न पाउने वातावरण सिर्जना गर्ने अथवा शिक्षकलाई पढ्नको लागि सहज हुने वातावरण सिर्जना गर्ने एउटा संस्थासँग पनि हामी कुराकानी गर्दछौँ। खास गरी हामीलाई शिक्षकहरूबाट केही चासो र गुनासो कस्तो खालको थियो भने जहाँ अनलाइन छ, जहाँ अब आफूले चिनेको मान्छेहरूसँग पाठ्यपुस्तक छ भने त्यहाँबाट फोटो खिचेर त्यहाँबाट पनि त्यो मगाएर क्लास सञ्चालन गरेको अथवा कक्षामा पढाउने गरेको, तर होमवर्क दिनका लागि अथवा विद्यार्थीलाई होमवर्क गर भनेर भन्नको लागि चाहिँ समस्या भएको हामीले शिक्षकबाट पनि सुनिरहेका छौँ। र हामीलाई अभिभावक महासङ्घका अध्यक्षले के भन्दै हुनुहुन्थ्यो भने यो विगत धेरै लामो समयदेखि 1.5 दशकदेखिको समस्या हो र हामीले करिब 10 वर्ष अगाडि नै एक खालको प्रतिवेदन पनि दिएका थियौँ कि यो समस्या कहाँनिर छ र के गरेर त्यो समस्या समाधान गर्न सकिन्छ भनेर उहाँहरूले प्रतिवेदन पनि दिनुभएको थियो। र हामीले हेर्ने हो भने धेरै कुराहरू कुरा गर्दाखेरि सहज देखिन्छ अथवा प्रतिवेदन बनाउँदाखेरि सहज हुन्छ, तर त्यो कार्यान्वयनको पाटोमा जाने हो भने धेरै गाह्रो विषय पनि हुनसक्छ, किनकि एउटा निकायले काम गर्दै गर्दा अर्को निकायले त्यहाँनिर समस्या सिर्जना गरिदिने अथवा आफूले काम गर्न खोज्दै गर्दाखेरि अर्को निकायबाट त्यहाँनिर अवरोध आउने अथवा कुनै पनि निकायहरूबीच समन्वय नहुने यस्ता खालका समस्याहरू हामीले बेला बखत झेल्ने गर्छौँ, किनकि यो खालको समस्या नेपालमा देखिने पनि गरेको छ। र हामीले यो विषयमा कुराकानी गर्नका लागि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका सूचना अधिकारी चित्रकुमार आचार्यज्यूसँग समय लिएका छौँ र हामीले उहाँलाई सम्पर्कमा ल्याउने प्रयास पनि गरिरहेका छौँ, किनकि धेरै कुराबाट निस्केका धेरै प्रश्नहरूको समाधान अथवा त्यहाँबाट जवाफ हामीले लिनुपर्ने हुन्छ। र यो विषयमा हामीले अफकिरमा कुराकानी गर्दा उहाँले पाठ्य पुस्तक छपाईको प्रक्रिया अगाडि बढिरहेको छ र हामीले काम पनि गरिरहेका छौँ र केही कारण, केही प्राविधिक समस्याहरू छन्, ती समस्याहरू समाधानको लागि पनि हामीले त्यो पहल गरिरहेका छौँ भनेर उहाँले हामीलाई अफलाइनमा अथवा अगाडि जानकारी गराउनु भएको थियो र उहाँसँग अहिले हामी प्रत्यक्ष रूपमा जोडिएर यो समस्या कसरी समाधान गर्न सकिन्छ, कसैलाई आरोपित गर्ने अथवा कसैलाई तल खस्काउने अथवा कसैलाई माथि चढाउने त्यो भन्दा पनि, कसैको आलोचना गर्ने भन्दा पनि जहाँनिर समस्या छ त्यो समस्या हामी मिलेर समाधान गरौँ अथवा कहाँनिर अप्ठ्यारो छ त्यो अप्ठ्यारो फुकाउँ र अप्ठ्यारो फुकाउने ठाउँसम्म तपाईँहरू कुरा पुर्याउन सक्नुभएको छैन भने ती कुरा हामी पुर्याइदिन्छौँ भनेर नै हामीले कार्यक्रम एनटिभी हटलाइन तपाईँमाझ ल्याएका छौँ। र हाम्रो प्रयास पनि त्यही रहेको छ। र कतिपय ठाउँमा हामीले कुरा गरिसकेपछि कतिपय समस्याहरू त हामीले टेलिभिजनको स्क्रिनमा नदेखाइकन पनि सम्बन्धित निकायसँग सोध्ने गर्छौँ र त्यहाँबाट समस्या समाधान भएको कुराहरू पनि आउने गर्छन्। यति बेला हामीसँग जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका सूचना अधिकारी चित्रकुमार आचार्य जोडिनु भएको छ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते,
सर, हामीले अभिभावकका कुरा पनि सुन्यौँ, अब यसभन्दा अगाडि यो सँग सम्बन्धित रहेर कार्य गरिरहेको निकायको कुरा पनि सुन्यौँ र अर्कोतर्फ शिक्षा तथा मानव स्रोत विकास केन्द्रका कुरा पनि सुन्यौँ र अब तपाईँको कुरा सुन्न बाँकी छ। खास गरी पाठ्य पुस्तक छपाई र वितरणमा समस्या भयो, बालबालिका या भनौँ विद्यार्थीको हातमा पुस्तक पुगेन, यो पुस्तक कतिखेर पुग्छ होला, तपाईँको जवाफ के रहन्छ?
धन्यवाद। हामीले गत वर्षहरूमा समयमै पाठ्यपुस्तक पुर्याएर काम गरिरहने रहेको अवस्था हो, तर यसपटक हाम्रो यो कागज समयमै आपूर्ति नभएको कारणले गर्दाखेरि हाम्रो केही समय ढिला भयो। अब गत वर्ष कोभिडको कारणहरू विभिन्न समस्याहरू पनि थिए, निर्वाचनको मतपत्र छपाई गर्ने ती कारणहरूले, तर जे जे कारणहरू भनेर भने पनि हामीले किताब समयमा पुर्याउन नसकेको हो, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। तर अहिले त्यो समस्याहरू 95% भन्दा बढी समस्याहरू समाधान भइसकेका छन्। केही पाठ्यपुस्तकहरू अझै पनि पुगेको छैन भनेर आइरहेको छ। त्यसमा पनि अहिले इङ्ग्लिस, नेपाली र सामाजिक पाठ्यपुस्तक चाहिँ कम भएको भन्ने कुरा आइरहेको छ। ती किताबहरू चाहिँ निजी क्षेत्रले पनि, निजी स्कुलहरूले पनि त्यो किताबहरू लगाएको र सामाजिक किताब चाहिँ नेपालीमा पढाउनु पर्ने भनेर भनेको कारणले गर्दाखेरि हाम्रो इङ्ग्लिस मिडियममा छपाई गरेको सामाजिक पाठ्यपुस्तक चाहिँ बिक्री नभएर नेपाली मिडियममा छाप्नु परेको कारणले गर्दाखेरि केही किताबहरू यो नपुग भएको देखिएको छ पछिल्लो समयमा। अहिले हामीसँग अझै पनि नपुग भएको भनेर आएकोमा हामीले जम्मा 4 लाख किताबहरू मात्रै अहिले देशभरिबाट हामीले डिमान्ड कलेक्सन गर्दाखेरि अझै पनि 4 लाख किताब पुगेको छैन भनेर आएको छ। त्यो चाहिँ हामीले एउटा प्लानै बनाएका छौँ हामीले। त्यसको लागि मसँग यहाँ अगाडि नै छ। त्यसको लागि हामीले 9 गते नेपालगञ्ज हामी गाडी पठाउँछौँ, 7 गते हामीले पठाइसक्यौँ धनगढी, त्यसपछि 10 गते सुर्खेत र बुटोल पठाउँछौँ, 12 गते भरतपुर पठाउँछौँ, 13 गते विराटनगर पठाउँछौँ, 13 गते जनकपुर पठाउँछौँ, 14 गते पोखरा पठाउँछौँ, त्यसपछि 14 गते धनगढी पठाउँछौँ। यति गाडी पठाइसकेपछि अहिलेसम्म हामीलाई जुन अभाव किताब नभएको भनेर आएको पाठ्यपुस्तकहरूको चाहिँ हामी लगभग लगभग अन्त हुन्छ,
भनेपछि तपाईँले भनेअनुसार यो डाटा दिएअनुसार अब भदौको 15 गतेपछि पुस्तक पाइनँ भनेर गुनासो आउँदैन।
भएन, आउँदैन त्यसो। अब तर हामीले अस्ति पनि यो फाइनल गरिसकेको, तर पनि के छ भने हामीले डिमान्डहरू लिँदाखेरि हामीलाई सम्पर्कमा जसले पाइदिनुहुन्छ, जसले चाहिँ भएन भनेर भन्नुहुन्छ, त्यो किताबहरू चाहिँ गत सालभन्दा बढी छाप्दाखेरि पनि अझै नपुग भइरहेको छ। यसमा चाहिँ कहाँनिर यो कमी कमजोरी भइरहेको छ। यो गत वर्षको हाम्रो विद्यार्थीहरूको तथ्याङ्क
त्यही त कमी कमजोरी कहाँनिर भयो भनेर समिति गठन भएर समितिले छानबिन गरेर प्रतिवेदन पनि बुझाइसकेको अवस्थामा करिब 1.5 दशकदेखि नै यो समस्या भइरहेको छ भन्ने कुरा आइराख्दा तपाईँले त अहिले तत्कालीन अवस्थाको कुरा गर्नुभयो। अब ठिक छ, अहिलेसम्म त समस्या रह्यो, त्यो समस्या हामी समाधान गरौँला। अर्को वर्षको लागि समस्या आउन नदिनुको लागि अहिलेसम्म आएका आरोप होलान् अथवा गुनासाहरूलाई ती सम्बोधन गरेर तपाईँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ?
त्यसको लागि त हामीले र हाम्रो तिनवटा अत्याधुनिक तिनवटा मेसिनहरू अहिले त्यो यो महिनाभित्रमा हाम्रो तिनवटा मेसिनहरू आउने भनेर हामीले एलसी खोलिसकेका छौँ। त्यो आउने क्रममा छ। त्यो भयो भनेदेखि हामीले अहिले जति प्रोडक्सन गरिरहेका छौँ दैनिक, त्यसको चाहिँ डबल प्रोडक्सन चाहिँ हाम्रो हुने भएको हुनाले यो वर्ष चाहिँ यो समस्या समाधान चाहिँ हामीले चैतभित्रमै गरिसक्ने भनेर लागिरहेको छ। त्यो अनुसार हामी सक्सेस पनि हुन्छौँ।
त्यही त अघि हामीलाई भन्दै हुनुहुन्थ्यो कि जस्तो असोजमै हामीले कति छाप्ने, कुन कुन विषय छाप्ने भनेर दिन्छौँ, अब फेरि असोज आउन थाल्यो, एक वर्षमै अभाव हुनु त अलिकति जिम्मेवारी पुरा नगरे जस्तो देखियो नि त।
त्यो छ, त्यसलाई हामीले हाम्रो हाम्रो त्यो अनुसार
आरोप लगाउनेहरूले आरोप लगाउनु त पाएन तपाईँहरूलाई।
यो वर्षमा त यो समस्या भएको हो। हामीले त यहाँमा अघिल्लो वर्षमा त समयमै पाठ्यपुस्तक पुर्याएको भनेर प्रधानमन्त्रीले सबभन्दा राम्रो काम के गर्नुभयो भन्दाखेरि यो पाठ्यपुस्तक नै समयमा पुग्यो, पुर्याउन सक्यौँ हामीले भनेर 3 वर्षसम्म हामीले त समय पाठ्यपुस्तक पुर्याएको भनेर हाम्रो नाम त पत्रिका फ्रन्ट पेजहरूमै समय पाठ्यपुस्तक पुर्याएको भनेर आइरहेको थियो। गत वर्ष मात्रै यो समस्या देखिएको हो। अब यो समस्या यसपालिदेखि देखिँदैन।
हुन्छ हुन्छ, पक्कै पनि तपाईँले अब भदौ 14-15 गतेसम्मको डेडलाइन दिनुभएको छ, त्यसपछि फेरि गुनासो आयो भने तपाईँसँग फेरि जोडिएर कुराकानी गरौँला। आजको लागि समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ हुन्छ, त्यस्तो आयो भने हामी आजको भोलिपल्टै नै हामी पुर्याउने पनि प्रतिबद्धता जाहेर गर्छौँ।
पक्कै पनि उहाँ हुनुहुन्थ्यो जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका सूचना अधिकारी चित्रकुमार आचार्य र उहाँले भनेअनुसार र उहाँले दिएको डेडलाइन अनुसार भदौ 15 सम्ममा जहाँ जहाँबाट पुस्तक माग भएर आएको छ त्यहाँ पुस्तक पुर्याउने गरी काम भइरहेको छ। दर्शकवृन्द, आज हामीले पाठ्य पुस्तकसँग सम्बन्धित रहेर आम विद्यार्थीको चासो गुनासो, आम शिक्षकको चासो गुनासो र आम अभिभावकको चासो गुनासो लिएका थियौँ र त्यही विषयसँग सम्बन्धित रहेर आज कुराकानी गऱ्यौँ। पक्कै पनि आज कुराकानी गरिएका सरोकार निकायहरूले दिएको जुन जवाफ छ त्यो जवाफ कार्यान्वयनमा आउनेछ र अर्कोतर्फ जुन जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले प्रतिबद्धता गरेको छ त्यो कार्यान्वयनमा आउनेछ। यो अपेक्षा गरौँ, आएन भने फेरि तपाईँ हामीमाझ फेरि यो गुनासो चासो फेरि लिएर आउनेछौँ। आजको लागि कार्यक्रमको समय सकिने लागेको छ। कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले तपाईँ पनि आफूसँग रहेका जिज्ञासा र चासो हामीमाझ पठाउन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यम प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा र चासो हामीमाझ पठाउँदै गर्नुहोला। 24 घन्टा हामी तपाईँको साथमा छौँ। आजका लागि कार्यक्रम एनटिभी हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि नयाँ विषयवस्तुसहित तपाईँको जिज्ञासा र चासोहरू सम्बोधन गर्ने उद्देश्यसहित हामी आउनेछौँ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।